अचम्मका आइन्स्टाइन। नमस्कार, म दिनेश अधिकारी आज आइन्स्टाइनको जीवनी छोटकरीमा लिएर आएको छु। संसारका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनको जन्म 14 मार्च 1879मा जर्मनीको युलम सहरमा भएको थियो। उनका बुबाको नाम हर्मन आइन्स्टाइन थियो, जो एक इन्जिनियर थिए। सानैदेखि आइन्स्टाइनको टाउको उनको शरीरको हिसाबले बहुतै ठुलो थियो। आइन्स्टाइन अरू साना बच्चाहरूले झैँ चकचक गर्दैनथे। उनले प्राय शान्त वातावरण रुचाउँथे। प्राय बच्चाहरू 4-5 सालको हुँदा प्रकष्ट बोल्छन्, तर आइन्स्टाइनलाई त्यो हुन 9 साल लागेको थियो। छोराको यस्तो हरकत देखेर उनका बुबा आमालाई आइन्स्टाइनको भविष्यको चिन्ता थियो। उनलाई आफ्नो उमेरको बच्चाहरूसँग खेल्न मन लाग्दैनथ्यो। आइन्स्टाइन प्राय आइतबारको पर्खाइमा बसिरहेका हुन्थे, किनकि आइतबार सधैँ उनका परिवार घुम्न गइरहन्थे। आइन्स्टाइनको मानसिक कमजोरी र बोल्नमा ढिलाइ हुनाले उनले स्कुल जान पनि ढिलो सुरु गरेका थिए। उनलाई स्कुल एक जेल झैँ लाग्थ्यो। उनलाई लाग्थ्यो स्कुल एउटा यस्तो ठाउँ हो जहाँ कसैले आजादी पाउँदैनन्। उनले गुरुले पढाएको कुरामा त्यति विश्वास राख्दैनथे। उनलाई उनका गुरुहरूले पढाएको सबै अधुरो लाग्थ्यो। त्यसकारण उनले आफ्ना गुरुहरूलाई अचम्म अचम्मका प्रश्न सोध्ने गर्दथे। यसले गर्दा उनका गुरुहरूले उनलाई मनबुद्धि भन्ने गर्दथे। सबैले यस्तो भन्दा उनलाई अजीब लाग्न थाल्यो। एक दिन उनले कुरै कुरामा गुरुलाई सोधे, गुरु, मैले मेरो मानसिक विकास कसरी गर्न सक्छु? गुरुले सजिलै भनेन्, अभ्यास नै सफलताको मूल मन्त्र हो। उनले गुरुले भनेको कुरालाई दिमागमा राखेर उनले अभ्यासले निरन्तर दिई म एक दिन सबैभन्दा अघि बढेर देखाउँछु भन्ने दृढ लक्ष्य लिए। उनको कठिन परिश्रम र अभ्यासले उनको जीवन नै बदलिदियो, जसमा उनले फिजिक्स र म्याथमा महारत हासिल गरेका थिए। त्यसपछि त उनले थ्योरी अफ रिलेटिभिटी जस्ता अनेक अद्भुत सिद्धान्तको खोज गरेका थिए। उनले सबैलाई गरेर देखाएन् कि एउटा मनबुद्धि मान्छेले नि मेहनत, हिम्मत र लगन गरे संसार बदल्न सक्छ। आइन्स्टाइनले इजरायलका राष्ट्रपति बन्ने अवसर पनि पाएका थिए, तर उनले ठाडै अस्वीकार गरेका थिए। अमेरिकी सरकार आइन्स्टाइनको प्रतिभा देखेर डराउने गर्थ्यो। अझ अमेरिकाले आइन्स्टाइनको खोजको दुरुपयोग भई आफूलाई हानि हुन्छ कि भनेर जासुस समेत खटाएको थियो। आइन्स्टाइनको निधनपछि एक डाक्टरले उनको दिमाग शरीरबाट अलग गराएर उनको मानसिक शक्तिको जाँच गर्यो। जाँचको क्रममा उनको मानसिक शक्ति अरू मानिसको भन्दा बढी र अलग भेटिएको थियो। आइन्स्टाइनले पुरा जीवन अनुसन्धान र आविष्कारमा लगाई मानव जीवनमा खुसी थपेर उनले सदाका लागि 18 अप्रिल 1955मा यो संसार छोडेर गए। दोस्तो, भिडियोमा आइन्स्टाइनको पुरा जीवनी उतार्न नसके नि छोटकरीमा पुरा जीवन समावेश गर्न प्रयास गरेको छु। Written and edited by Dinesh Adhikari. Please यो मेरो भिडियोलाई युट्युबमा लाइक अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। यो भिडियो कस्तो लाग्यो र यो भिडियोमा तपाईहरूले भेट्नु भएको कमी कमजोरी फेसबुक, युट्युब जस्ता सञ्जालको तलतिर कमेन्ट बक्समा कमेन्ट दिई जानकारी दिनुहोला। Thanks for watching.